अन्तत रवि लामिछानेको यात्रा जेल पुगेको छ। उनी कारागार चलान भएका छन्। शुक्रबार उनलाई पक्राउ गरिएको हो। पक्राउ गर्ने क्रममा तिम्रो अन्तिम इच्छा के हो भन्दाखेरि त निकै विवादित बन्यो। अन्तिम इच्छा त अन्तिम लगेको फाँसी लाग्न जाने मान्छेले लाउने हो नि त, त्यो हिसाबले विवादित बन्यो र उनलाई आज रूपन्देहीमा कारागार चलान गरिएको छ। यहाँभन्दा पहिला रवि लामिछानेलाई 1 करोड धरोटीमा रूपन्देहीको जिल्ला अदालतले छोडेको थियो र यही विषयलाई लिएर रूपन्देहीको सरकारी वकिलको कार्यालय उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा पुगेको थियो। तुलसीपुरको बुटोल इजलासले अस्ति शुक्रबार उनलाई पूर्वपक्षका लागि थुनामा राख्ने र कारवाही गर्ने भन्ने आदेश आइसकेपछि उनी शुक्रबार पक्राउ परेका हुन्। उनलाई सुप्रिम सहकारी ठगी र साङ्गठनिक अपराधको मुद्दा छ। त्यो मात्रै होइन, अन्य 5 ठाउँमा मुद्दा पनि छ रवि लामिछानेलाई। रवि लामिछाने चर्चित व्यक्ति पनि हुन्। रवि लामिछाने हिजो अस्ति राजनीतिमा एक्टिभ पनि भएका थिए। यसले गर्दाखेरि कतिपय मान्छे खुसी पनि छन् र कतिपय मान्छे दुखी पनि छन्। निकै सामाजिक सञ्जालमा अहिले विरोधाभास भइरहेको अवस्था पनि छ। तपाईँ सुखी अथवा दुखीमा केमा पर्नुभयो? अन्तत रवि लामिछानेको यात्रा जेल पुगेको छ। उनी कारागार चलान भएका छन्। शुक्रबार उनलाई पक्राउ गरिएको हो। पक्राउ गर्ने क्रममा तिम्रो अन्तिम इच्छा के हो भन्दाखेरि त निकै विवादित बन्यो। अन्तिम इच्छा त अन्तिम लगेको फाँसी लाग्न जाने मान्छेले लाउने हो नि त, त्यो हिसाबले विवादित बन्यो र उनलाई आज रूपन्देहीमा कारागार चलान गरिएको छ। यहाँभन्दा पहिला रवि लामिछानेलाई 1 करोड धरोटीमा रूपन्देहीको जिल्ला अदालतले छोडेको थियो र यही विषयलाई लिएर रूपन्देहीको सरकारी वकिलको कार्यालय उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा पुगेको थियो। तुलसीपुरको बुटोल इजलासले अस्ति शुक्रबार उनलाई पूर्वपक्षका लागि थुनामा राख्ने र कारवाही गर्ने भन्ने आदेश आइसकेपछि उनी शुक्रबार पक्राउ परेका हुन्। उनलाई सुप्रिम सहकारी ठगी र साङ्गठनिक अपराधको मुद्दा छ। त्यो मात्रै होइन, अन्य 5 ठाउँमा मुद्दा पनि छ रवि लामिछानेलाई। रवि लामिछाने चर्चित व्यक्ति पनि हुन्। रवि लामिछाने हिजो अस्ति राजनीतिमा एक्टिभ पनि भएका थिए। यसले गर्दाखेरि कतिपय मान्छे खुसी पनि छन् र कतिपय मान्छे दुखी पनि छन्। निकै सामाजिक सञ्जालमा अहिले विरोधाभास भइरहेको अवस्था पनि छ। तपाईँ सुखी अथवा दुखीमा केमा पर्नुभयो?